सम्पूर्ण श्रद्धालु भक्तजनहरू तपाईँ यति बेला हेरिराख्नु भएको छ अत्यन्तै दिव्य दृश्य ऐतिहासिक श्री गण्डकी शतकुण्डे गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा पुनः तपाईँ हामी सबैले पर्खाइ गरेको हामी सबैको प्रिय भागवत कथावाचिका देवी प्रतिभाजीको आगमन भएको छ। देवी प्रतिभाजीको आगमन सँगसँगै उहाँलाई भव्य स्वागत गरिएको दृश्य तपाईँ यहाँ देख्न सक्नुहुन्छ। उहाँलाई जुन कोटिहोम महायज्ञको मुख्य प्रवेशद्वार रहेको थियो, मुख्य प्रवेशद्वारबाट उहाँलाई डोलीमा चढाएर चाहिँ अगाडि बढाउँदैछ। बिस्तारै हामी अगाडि बढाइरहेको छौँ र देवी प्रतिभाजीलाई स्वागत गर्नको लागि तपाईँले यो लाम तपाईँ यहाँ देख्न सक्नुहुन्छ। करिब 5 बजेको छ यति बेला। देवी प्रतिभालाई स्वागत गर्नको लागि अझै पनि दसौँ हजार हाम्रा भक्तजनहरू बस्नुभएको छ, लामबद्ध रूपमा बस्नुभएको छ। दृश्य पनि तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। बिस्तारै देवी प्रतिभाजी अब हाम्रो यस मुख्य पण्डाल क्षेत्रको मुख्य स्टेज क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँ पनि उहाँलाई एकदमै भव्यताको साथमा स्वागत गरेको दृश्य तपाईँलाई हामी यहाँबाट देखाउन सक्छौँ। डोलीबाट बिस्तारै उहाँ झर्दै हुनुहुन्छ, निस्किँदै हुनुहुन्छ, यो दृश्य हेर्न सक्नुहुन्छ। त्यसको साथसाथै देवी प्रतिभाजीले सबैलाई सम्बोधन गर्दै नेपाल राष्ट्रलाई सम्बोधन गरेर भुइँलाई नै ढोग्नु भएको छ, भूमिलाई ढोग्नु भएको छ। त्यसै गरी पोखरेली सम्पूर्ण पोखरेली भक्तजनहरूको नाममा पनि उहाँले ढोग गर्नुभएको छ, साष्टाङ्गमा दण्डवत गर्नुभएको छ। यो दृश्य तपाईँ यति बेला देख्न सक्नुहुन्छ। त्यसको साथसाथै देवी प्रतिभाजीले अत्यन्तै सुमधुर आवाजमा यो नेपाली सेना चाली संसारमा चम्किन्छ बोलको गीत आफ्नो मुखारबिन्दबाट पनि उहाँले मुखारबिन्दबाट गाउनुभएको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आज उहाँको नेपालमा आगमन भएसँगै उहाँको 25 जनाको टोली नेपालमा आगमन भएको छ। भोलिबाट नियमित रूपमा 7 दिनसम्म कथा प्रवचन रहनेछ। तसर्थ सम्पूर्ण श्रद्धालु भक्तजनहरू यो ऐतिहासिक श्री गण्डकी कोटिहोम महायज्ञको दर्शन गर्नको लागि कोही कतैबाट पनि नछुटाउँ। जय हो, जय गण्डकी कोटिहोम।